पछिल्लो समय राइड सेयरिङका रूपमा लोकप्रिय बन्दै आएको टुटल र पठाओको वैधानिकता विवादले फेरि बल्झिएको छ। पछिल्लो समय टुटल र पठाओका कारण आफ्नो व्यवसाय धरापमा परेको भन्दै ट्याक्सी व्यवसायीले विरोध गरेका छन्।
मिटरमा हिँड्छु भन्दा पनि टिप छैन। अहिले हामीलाई दिनमा 1500 कमाउन पनि गाह्रो छ क्या, अहिले हामीलाई यस्तो अवस्था भइरहेछ। त्यस कारणले यो टुटल पठाउ बन्द गऱ्यो भने चाहिँ हामीलाई मिटरमै भए पनि हामी टिप गर्छौँ कि मिटरमै गर्छु र पठाउ चाहिँ बन्दै गर्नुपर्ने हो।
ट्याक्सी व्यवसायीको विरोधसँगै ट्राफिक प्रहरी महाशाखाले पनि कारबाही प्रक्रिया अघि बढाएको छ। यातायात व्यवस्था विभागले भाडामा प्रयोग भएका निजी सवारी साधन नियन्त्रणका लागि निर्देशन दिएसँगै महाशाखाले त्यस्ता सवारीमाथि निगरानी बढाएको हो। कानुन अनुसार निजी सवारी साधन भाडामा प्रयोग गर्न नपाइने भएकाले टुटल र पठाओ भनेर नचिन्ने ट्राफिक प्रहरी महाशाखाको भनाइ छ।
कुनै पनि सवारी साधनले प्रयोजन विपरीत सवारी चलाएमा त्यसलाई चाहिँ कारवाही गरिन्छ र त्यसको कारवाही चाहिँ शुल्क चाहिँ 1000 लाग्नेछ भनेर चाहिँ लेखिएको छ र हामीलाई यातायात व्यवस्था विभागबाट पनि त्यही अधिकार प्रत्यार्जन गरेको छ र त्यही अधिकारलाई प्रयोग गरेर हामीले प्रयोजन विपरीत चाहिँ कुनै कसैले सवारी चलाएमा त्यसलाई चाहिँ कारवाही गर्छौँ होइन, र गरिरहेका छौँ। आज पनि गर्छौँ, हिजो पनि गरेका थियौँ र भोलि पनि।
यता विभागको निर्देशनसँगै ट्राफिक प्रहरीले निगरानी बढाएपछि टुटल र पठाओ व्यवसायी भने आक्रोशित भएका छन्। मानिसहरूको रोजाइमा पर्ने गरेका टुटल र पठाओ व्यवसायी भने सरकारले चाहेर पनि नियन्त्रण गर्न नसक्ने उनीहरूको भनाइ छ।
यो पठाउ त अब अटोमेटिक के हो भन्दाखेरि त्यो बाहिर देखिने चिजै भएन, पठाउ भन्दा न थाहा हुने हो। नभए कि त बाइकमा पछाडि अर्को मान्छे चढाएर हिँड्नै नपाइने अवस्था हुन्छ। त्यो गर्ने हो भने त अब त्यो सम्भव होला, नभए त सम्भव छैन। र फेरि यो खालको चाहिँ व्यवसाय, यो खालको प्रविधि चाहिँ विश्वमा चलेकै छ।
सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 8 को उपदफा 2 र दफा 12 अनुसार निजी सवारी साधनलाई यातायात सेवा सञ्चालन गर्न अनुमति छैन। यदि अटेर गरी सेवा सुचारू राखे कानुन अनुसार कडा कारवाहीको व्यवस्था गरिएको छ। तर टुटल पठाओले अहिले यो नियम विपरीत यातायात सेवा सञ्चालन गरिरहेका छन्। हेभी न्युज खबरका लागि लालकुमार मोक्तानको रिपोर्ट।